न्याय माग्न पाइँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। रवि दाई, रवि दाई, रवि दाई, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रवि दाई, रवि दाई, रवि दाई, रवि दलाल माफिया होसियार, दलाल माफिया होसियार।
यहाँ चाहिँ दर्शक महानुभाव हेर्न सक्नुहुन्छ, यहाँ धक्का धक्काको स्थिति देखिएको छ। यहाँ रास्वपाका कार्यकर्ताले उताबाट पनि धकेला।
दलाल माफिया होसियार, दलाल माफिया होसियार।
कति बेर लाग्छ?
तर हामीले भनिरहेका छौँ, न्यायालयप्रति हाम्रो विश्वास छ। सरकारले यो देशको संविधानले, यो देशको कानुनले दिएको कोही मान्छे पनि हिरासतमा नबसिकन कानुनी लडाईँ लड्न पाउँछ भने, न्यायिक लडाईँ लड्न पाउँछ भने त्यो लडाईँ लड्नलाई एउटा न भागेर जान्छ, न कुनै प्रमाण नष्ट गर्छ, न बाहिर निस्केर कुनै अपराध गर्छ। त्यस्तो मान्छेलाई बाहिर राखेर अनुसन्धान गर्ने वातावरण मिलाइदेऊ भनेर हामीले सरकारलाई विनम्रताको साथ भनिरहेका छौँ। नागरिकको धैर्यता टुट्न नपरोस्, टुटाउन नपरोस्, मैले यो पटक पटक भन्दै आएको छु। सरकारलाई यो फेरि पनि भन्न चाहन्छु, फेरि पनि यो सुन्दर लुम्बिनीबाट सुनाउन चाहन्छु, नागरिकको धैर्य टुट्यो भने सरकार नभएको अहिले त छैन कि भनेर महसुस मात्रै गरेका छन्। साँच्चै नै छैन भनेर प्रमाणित गर्ने दिन नआओस्, म सरकारलाई यो चेतावनी पनि दिन चाहन्छु। त्यसकारणले हामीले भनिरहेका छौँ, पटक पटक भनिरहन्छौँ हामी हाम्रा पार्टी सभापतिलाई। त्यति मात्रै होइन, यो देशमा कोही पनि नेपाली नागरिक जसले संविधान त कानुन त बाहिर बसेर पनि कानुनी लडाईँ लड्न पाउँछ भने हिरासतमै राख्नुपर्ने त्यो बाध्यात्मक अवस्था सिर्जना नगर, नडराउ। रवि लामिछाने एकजनालाई मात्रै थुनेर थुनिने अवस्था अब छैन। सरकार राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको छ, यो एउटा संस्था बनिसकेको छ। यो कुरा हेक्का होस्। हाम्रो विगतको 2 वर्षको सदनमा हाम्रा उपस्थितिले, हाम्रो प्रस्तुतिले सरकारलाई झकझगाएको र क्याबिनेटमा हामीले गरेको कामले सरकारलाई त्यो हेक्का हुनुपर्छ। त्यसकारणले मैले यो भनिरहेको छु। अन्तमा साथीहरू, यो सहकारीको विषयमा अलिकति जोडौँ। हाम्रो देशमा विभिन्न अनुसन्धान गर्ने निकाय हुँदाहुँदै संसदीय विशेष छानबिन समिति बनायो। ल बनाऊ, हामीले त्यो पनि बनाउन दियौँ। त्यो समितिले के भन्यो? सहकारीसँग प्रत्यक्ष उहाँको इन्भल्भमेन्ट छैन, उहाँको कुनै पनि संलग्नता छैन भनेर त्यो मैले भनेको होइन, त्यो लिखित रूपमा तयार गरेको कागजलाई सम्माननीय सभामुखज्यूलाई बुझाएको छ। त्यहाँ लिखित रूपमा छ, त्यो सार्वजनिक छ। त अझ पनि सरकार भन्दैछ तिमी सहकारी ठग हो भनेर भन्दैछ। सरकार पढ्ने क्षमता राख, देख्ने क्षमता राख, बुझ्ने क्षमता राख। नागरिकलाई यदि हदभन्दा बढी गर्यो भने नागरिकहरूले त्यो सहन सक्दैन। त्यसकारणले शान्त हुनु भनेको मुर्दा होइन भनेर पटक पटक भनेका छौँ। शान्त हुनु भनेको, धैर्यता नगुमाउनु भनेको त्यो इमान्दारिता देखाउनु हो। सभ्य नेपाली नागरिक बनेर देखाइरहेका छौँ हामीले। त्यो सभ्यताको त्यसको टुटाउनु पर्ने अवस्था, त्यो सभ्य नागरिकबाट असभ्य हुनुपर्ने अवस्था सरकारले त्यो अवस्थामा नपुर्याओस्, त्यो म फेरि पनि भन्न चाहन्छु।